ताकि पहाडको अस्तित्व, पहाडको जुन गरिमा, पहाडको जुन अवस्था छ त्यसलाई फर्काइल्याउनको लागि
कुन चाहिँ जिटिएको सत्तामा या
अहिले जुन व्यवस्था हामीले गर्दैछौँ, काम गर्दैछौँ नि होइन, जुन प्रकारले होम मिनिस्टर अफ इन्डियासँग बसेर जुन प्रकारको एउटा हाम्रो एउटा नयाँ चिज हामीले एउटा पहाडलाई दिनेवाला गर्नेवाला छौँ नि, त्यो विषयमा हामीले भनेका हौँ होइन।
हजुर, यो पहाडले नयाँ चिज चाहिँ पाउने के अलिकति क्लु दिनु सक्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, हामीले भनिहाल्यौँ पहाडमा अवश्य राम्रो चिज भारत सरकारले पनि सोचेको छन् अनि हामी माझमा भएको वार्ताहरू त्यो विषयहरूमा नै आज हामीले पहाडको लागि गरेका छौँ अनि राम्रै चिजको लागि।
अच्छा, 2007 दिनको अहिलेसम्म त भारत सरकारले केही पनि दिएन, तपाईँलाई समय पनि जनताले दिएको हो, तर कि 8 महिनामा चाहिँ के त्यस्तो परिवर्तन हुन सक्छ र?
मैले भन्नु चाहेको हामी जब यो चिजलाई लिएर हामी जुन चाहिँ सत्तामा बस्छौँ नि, 8 महिनाभित्रमा चाहिँ पहाडलाई चेन्जेस गर्छौँ भन्न चाहेको देखाउँछ हामी,
सत्तामा आए पश्चात चाहिँ
सत्ता चाहिँ
एकदमै हामी देखाउँछौँ।
कि तपाईँको भन्ने तात्पर्य?
यहाँको बिग्रेको जुन अवस्था छ, बिग्रेको अवस्था अनि यो पहाडको जुन आज जुन एउटा खरिने लागेको अवस्था छ, त्यसलाई बनाउनुलाई, यसलाई एउटा स्याहार्नुलाई चाहिँ हामीलाई ज्यादा समय लाग्दैन, किनभने हामी भारत सरकारसँग छौँ। हामी भारत सरकारबाट धेरै कुरो ल्याउन सक्छौँ। जसरी अघिको दिनहरूमा जिटिए बन्दाखेरि हामीले भारत सरकारबाट फन्ड ल्याएर यहाँको मोडल स्कुलहरू, यहाँको ब्रिजेसहरू, यहाँको कलेजहरूदेखिको यहाँको कार पार्किङदेखिको यहाँको हरेक कुराहरू हामीले गऱ्यौँ। तर आज 5 वर्षको अन्तरालमा अथवा जिटिए चल्दैछन्, यो जिटिए चल्दाखेरि एउटा ठोस राम्रो चिज गहनाको रूपमा यो पहाडमा के बनेको छ त्यो देखाउनुहोस् न हामीलाई। तर हामीले त गरेको हौँ,
अच्छा भन्नेले त यस्तो पनि भनिरहेको छ नि त, पहाडको स्थिति अहिलेको जुन प्रकारको स्थिति आएको छ यसमा चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ विमल गुरुङको हो भनेर पनि भनिँदैछ।
गलत हो। विमल गुरुङ कहिले हुन्छ? म त जाति र माटोको निम्ति चाहिँ सर्वस्व त्याग्ने मान्छे पो त। कसैले एउटा पार्टीको समाजको प्रेसिडेन्टको सिट त्यागेर देखाओस् त। कुनै पनि पार्टीको सानो कार्यकर्ताको एउटा पोस्टमा छ भने त्यो त्यागेर देखाओस् त। म त सर्वस्व त्यागेको मान्छे त, माटो र जातिको लागि, भाषाको लागि म त सबै त्यागेको मान्छे। जो मान्छेले चाहिँ आज मेरो आमाको जिब्रो काट्छु भन्दाखेरि चाहिँ मैले भने होइन, मेरो आमाको जिब्रो काट्नु हुँदैन, मेरो आमाको जिब्रो चाहिँ मेरो भाषा संस्कृति हो, कला हो, बुझ्यो नि। यो मेरो आमाको जिब्रो कसैले काट्छन् भने नि म चाहिँ त्यो आमाको छोरा हो जसले 9 महिना गर्भमा राखेर पैदा गरेका छन्। मेरो फर्ज बनिन्छ मेरो आमाको जिब्रो बचाउन। यसै कारणले गर्दाखेरि म सङ्घर्ष गरेको हुँ।
जनजाति मुद्दामाथि जुन सिक्किमको अध्यक्षतामा बनेको समन्वय समितिको बारेमा चाहिँ हजुरको के भनाइ छ?
हामीले पहाडको लागि, तराई डुवर्सको लागि अनि छिमेकी राज्य सिक्किमको लागि कुनै प्रकारको आज जेनरल कास्टहरूलाई, जेनरल मानिसहरूलाई आज जसरी अघिका दिनहरूमा त्यो एकलकाटी नीति बनिएर आज भएका थिए, तर आज एउटा सामान्य नीति बनिएर जुन प्रकारको एउटा जुन एउटा कमिटी बनिएर केही गर्छु भनेर एउटा विभिन्न पोस्टमा भएका व्यक्तिहरूले यो पहल गर्दैछ भने हामीले त्यसलाई नकार्नु भएन, एकदम उचित कुरा हो। यसलाई हामीले नकार्नु भएन, किनभने सबैबाट यसको काम भएको हुनुपर्छ नि। पोलिटिकल विषयमा गोर्खा जनमुक्ति मोर्चा अनि पोलिटिकल विषयमा जेएनएलएफ पार्टी अनि सिपिआरएम, यो सबैको आफ्नो आफ्नो पहल हुन्छ नि। त्यो सँगसँगै आज सिक्किमले पनि आज हाम्रो 12वटा जाति अनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सको यो 11 जात गोष्ठीलाई हामी एउटै कमिटी बनाएर यसलाई हामी प्रेसराइज गर्छौँ भन्छ भने एकदमै त्यो राम्रो कुरो, लिगल कुरा हो, नगर्ने कुरा होइन।
अच्छा, जसरी अहिलेको समयमा श्रमिकहरूले, धेरै बगानका श्रमिकहरूले फर्स्ट फ्लस टिप्दैन जबसम्म हाम्रो बोनस, न्यूनतम हाजिराहरूको यस्तो समाधान हुँदैन या वार्तालाप हुँदैन भन्दाखेरि तपाईँले चाहिँ भनिरहनु भएको छ फर्स्ट फ्लस टिप्नुपर्छ भन्ने भनिरहनु भएको छ नि, यो चाहिँ किन होला? किन भन्दाखेरि यही समयमा नै यदि श्रमिकहरूको मालिक पक्षले समाधान गर्न नसके के फर्स्ट फ्लस टिपेपछि चाहिँ पछाडि चाहिँ के समाधान गर्ला त?
म अभिभावक हो नि भाइ, अभिभावक भएर मैले फ्युचर सोचिदिनुपर्छ नि, आउने दिन सोच्नुपर्छ नि। अहिलेको अहिले सोच्नु भएन नि त। आज फर्स्ट प्लस टिप्नुपर्छ, हुनुपर्छ, आज रोक्नु हुँदैन भन्ने विषयहरूमा चाहिँ अब यो जुन मास काटिन्छ नि, अप्रेल काटिन्छ, त्यहाँबाट उताको जुन एउटा प्लकिङहरू हुन्छ अनि जुन प्लकिङहरूमा एउटा फर्स्ट प्लसले पाउने जुन चाहिँ एउटा विषय हुन्छन्, त्यो विषयहरूमा चाहिँ धेरै कमी कमजोरी हुन्छ। अनि फर्स्ट प्लस चाहिँ यस्तो चिज हो जुन चिजले चाहिँ होल इयरलाई कभर गरेको हुन्छ, होल इयरलाई। त्यो फर्स्ट प्लसको जुन एउटा क्वालिटीलाई जुन प्रकारको मेन्टेन गरेर भोलिको दिनमा सेकेन्ड र थर्ड क्वान्टिटीमा जब जान्छन् नि, त्यो चाहिँ यो फर्स्ट प्लसले बोकेका हुन्छन्। अनि यो फर्स्ट प्लसले बोकेका कुरा चाहिँ आज होल 365 दिने हाम्रो श्रमिक वर्गको रोजगारी, हरेक रासिन पानी दिने हरेक कुराहरू आज पाउने अधिकारहरू चाहिँ यो चिजहरूबाट चाहिँ भएको हुन्छन्। त्यसले गर्दाखेरि मलाई पर्सनल फाइदाको लागि होइन नि, मेरो विमल गुरूङ अनि गोर्खा जनमुक्तिको लागि पर्सनल फाइदाको लागि मैले यो भनेको नि। यो भन्दाखेरि मलाई कतिको तकलिफ भयो, यो भन्दा कतिको कटास्त भयो होइन। तर पनि मैले भने होइन, म अभिभावक हो, मैले भन्नै पर्छ। यो नभनिकन चाहिँ भोलिको दिनमा कमान बन्द हुन्छ 15 दिन बादमा, अघि 20 दिन बाद आज बन्द भएर 20 दिन बादमा के हुन्छ, महिना बादमा के हुन्छ? अहिले तपाईँले पानी घट्टाको हेर्नुहोस्, 11-12 वर्ष बन्द भइसक्यो, अवस्था कसले खोल्ने? ग्रिन लेपेर आज लक्षामै भरकुटै बनाइसकेको छ, तर त्यहाँ गरिब दुखी आदिवासी र गोर्खाको हेर जुन अवस्था झन् जटिल भइसकेको छ। यो जम्मै कुरो एउटा कमानको श्रमिकको छोरा हो नि त म, श्रमिकको छोरा भएर मैले अहिले घरीको अहिलेको आजको दिनको सोचेर होइन, अब आउने दिनको सोचेर मैले काम गर्नुपर्ने विषय भएकोले गर्दाखेरि मैले फ्युचरको लागि भने अबको 15 दिन 20 दिन बादमा चाहिँ इन केस यो कमान बन्द गरेर उहाँहरूले फर्स्ट प्लस टिप्नु सकेन भने, उहाँले टिपाइ गर्न सकेन भने सेकेन्ड प्लस टिप्ला, फर्स्ट प्लस टिप्ला, अनि त्यसरी कमान वर्ष होल इयर बन्द भयो भने त्यसको रिस्क पार्टीले लिन्छ, अहिले चम्काउने मान्छेले त्यसको रिस्क लिन्छ।
अच्छा, अभिभावक
भन्नुहोस् त, आज मैले अभिभावकको रूपमा मैले टिप्नु पर्छ भनेको कुरा चाहिँ भोलिको दिनमा सेकेन्ड प्लस थर्ड प्लसमा म भन्छु तिमीहरूले अब फ्युचरमा आज जुन प्रकारले मैले भनेको छु तिमीहरूले अब आउने दिनहरूमा चाहिँ हाम्रो हक र अधिकार दिनुपर्छ भनेर म फेरि अगाडि आएर भन्छु।
यदि त्यतिखेर पनि मालिक पक्षले त्यसरी नै बोनसको टाइममा यसरी नै झमेला गर्यो भने बोनस पहिला 20 देखि तपाईँको समयमा 20 थियो, अहिले 16 भएको छ भनेपछि त्यतिखेर पनि 16 दिनको 12तिर आयो भने त्यतिखेर तपाईँले या तपाईँको पार्टीले या अध्यक्षको रूपमा तपाईँले रिस्क लिनुहुन्छ त?
हेर्नुहोस्, मैले अस्ति 16% पाउँदाखेरि मैले रिस्क लिएको त, त्यति बेला भाइहरूले क्वेसन गर्नु भएन त। प्रजातान्त्रिकमा गएर 2% दिनु भनेको छ, तपाईँले रिस्क लिनुहुन्छ भन्नु सोध्नु भएन त। अझै एडवर्ड भाइलाई 1% दिनुपर्छ भनेर सोध्नु भएन त। मलाई आएर पनि भन्नु भएन त। मैले चाहिँ त्यही क्याटेगोरीमा बसोस्, 20% नै हुनुपर्छ भनेर आज कमानको मालिकवर्गले जुन क्याटेगोरीमा आज दिएको छ, आज हामीले त्यही प्रथालाई आज 20% नै राख्नु हो भने चाहिँ हामी पनि मान्छेलाई जिन्दाबाद र मुर्दाबाद गरेर गेट मिटिङ गराएर भोट हाल्नु लगाएर किसिम गराएर आज औदामा बस्छौँ। हामी त्यति गर्नु सक्दैनौँ। त्यति गर्नु सक्नुपर्छ, हाम्रोमा क्षमता हुनुपर्छ। अनि कमानको मालिकले पनि देखोस्, कमानको हरेक मान्छेले देखोस् कि होइन हाम्रो लिडरले पनि यो गर्नु सक्ने रहेछ, भोलिको दिनमा कमान छोडेर गयो भने हाम्रो मान्छे हाम्रो लिडरले रिस्क लिनु सक्ने रहेछ भन्ने त एउटा जवाब त हुनु पऱ्यो नि।
तर
हामी त्यो गर्नु चाहेको
यो 30%को चर्चा पनि चलिरहेको छ दाजु है, पहाडको जुन खाली जमिन 30% लिने भन्ने, यो बारे चाहिँ के भन्नुहुन्छ? किनभने अहिले अब जनताहरू पनि धेरै नै सजग भइसकेको छ नि त।
होइन। 30%को हामी घोर विरोध गर्छौँ।
हजुर।
5 डिसमल 30%को ल्यान्डको जुन प्रकारको छ हेर्नुहोस्, मिस ममता ब्यानर्जीले उहाँले नोटिस निकाल्नुभयो अनि प्रेस मिडियामा क्लियर भन्नुभएको छ हामी कमानको टी बुसलाई नमारिकन काम गर्छौँ भन्ने कुरा। अनि टी बुसलाई नउखालिकन आज 30% ल्यान्ड हो भने चाहिँ कहाँको ल्यान्ड हो? मेरो गुवाबारी हो नि, मेरो अलैँचीबारी हो नि, होइन? मेरो त्यहाँनिर हरेक सागबारीहरू हो नि त, मेरो मकैबारी हो नि त। यो हाम्रो मिठो मिठो आज हाम्रो बाजे बोजू पुर्खाले आज जुन प्रकारले आफ्नो एउटा खेतीबारी गरेर राखेको जग्गा चाहिँ त्यो एरियामा छ नि त। त्यो एरियामा चाहिँ आज उहाँहरूको आँखा गाडिरहेको छ। त्यो आँखा गाडिरहेको विषयहरू चाहिँ आज उहाँहरूले सरकारी तौरमा नोटिस निकाले चाहिँ हामी 30% ल्यान्ड चाहिँ आज इन्भेस्टरहरूलाई दिन्छौँ भनेर जुन प्रकारको नोटिस लिएको छ, यसको त घोर विरोध गर्छौँ नि। आज मलाई खाने बाघ पहाडलाई नै टोटलै खाइदिन्छ नि त, तराई डुवर्सलाई खाइदिन्छ नि त। यो चिजको लागि त हामी यही विषयहरूको लागि नै मेरो टिम बनेको छ। अब यो 2-4 दिन बादमा तपाईँहरूले यसको आकार पनि देख्नुहुन्छ, पाउनुहुन्छ। त्यसलाई तपाईँले आफैले पनि क्वेसन गर्नु सक्नुहुन्छ त्यो उहाँहरूसँग बातचित गर्दाखेरि है। यसको टिम हामीले हाम्रो एउटा सेक्रेटरी लेभलमा हामीले एउटा टिम बनाएको छौँ पहाड तराई डुवर्सको, अनि फुल फ्लेजर यसलाई अगाडि बढाएर काम गर्ने भन्ने हामीले गरेका छौँ।
अच्छा, चर्चा अहिले सामाजिक सञ्जालमा भनौँ धेरै नै भइरहेको छ सिक्किम दार्जिलिङ एकीकरण माझमा है। सिक्किम दार्जिलिङ चाहिँ एक हुनुपर्छ भन्ने कुराहरू पनि भइरहेको छ। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, आफ्नो घर त हामीले बनाउनु सकेको छैनौँ, स्याहार्नु सकेको छैनौँ, अर्काको घरमा आँखा गाडेर हुन्छ? जाति माटो र यो भाषा संस्कृतिको लागि यत्रो वर्ष आन्दोलन गरेर सैकडौँ सैकडौँ मान्छे मरेका छन्। के को लागि? गोर्खाल्यान्डको लागि, सिक्किम एकीकरणको लागि हो, सिक्किम विलयको लागि हो? भन्नुहोस् त। भारत सरकारको कन्सेप्टै छैन त्यो, भारत सरकारको सोचै छैन हो। उहाँहरूको पोलिटिकल एजेन्डा होला होइन, तर हेर्नुहोस्, हाम्रै एउटा अनुहार भएको मान्छे, हामी जस्तै मान्छे, हाम्रै रगतको साइनो भएको मान्छे चिफ मिनिस्टर भएर बसिरहेको छ। त्योभन्दा अगाडि पनि चिफ मिनिस्टर धेरै बने, नरबहादुर भण्डारीज्यू बन्ने, पवन कुमार चामलिङ जस्तो बन्ने, अघि त्यो चिजहरू बनिँदाखेरि चाहिँ कुरा किन उठेन? आज जुन प्रकारको अवस्था हुँदैछ है, त्यसमा चाहिँ फेरि हाम्रो दार्जिलिङको राजनीति गर्ने नेताहरूले बुझ्यो नि सिक्किम एकीकरणको कुरा गर्छ। म त यही भन्छु, हेर्नुहोस्, सिक्किम एकीकरणको कुरा गर्नुभन्दा पहिला हामी हाम्रो सलिड टिम बनौँ न, हामी सबै एकीकरण हौँ न। पहाडमा जति पनि लिडरसिप छ, विमल गुरूङ नेतृत्व हुनुपर्छ भन्ने कुरो होइन नि। लु न, राम्रो मान्छे नेतृत्व हुनुहोस् न, तर छिनाफाना गरौँ न त। तर सिक्किम एकीकरण गरेर आज सिक्किममा भएको एउटा चिफ मिनिस्टरको आँखा गाडेर फेरि आज हाम्रो गोर्खाल्यान्डभित्रमा बनिने चिफ मिनिस्टर आज बनिन्छन् भने त हाम्रो दुईवटा हुन्छ नि हाम्रो अनुहार। हामीले त्यसरी हेर्छौँ। अनि हामी कसैलाई दुखाएर आफ्नो फाइदाको राजनीति गर्दैनौँ, गर्दै गर्दैनौँ। मान्नुहोस् न कि गोर्खाल्यान्डको आन्दोलनमा सिक्किमले आज सहयोग नगरेको होइन र? भन्नुहोस् त। नरबहादुर भण्डारीदेखिको लिएर आजसम्मको टिल now जो पनि आज त्यहाँ चिफ मिनिस्टरहरू हुनुहुन्छ, के नगरेको हो र? गरिरहेको छ नि त। हरेक कुरोमा हरेक विषयहरूमा साथ गरिरहेको छ। अब चाहिँ के चाहियो भन्नुहोस्? अनि यो साथ पाउँदाखेरि पनि आज हामी सक्सेस नहुन्छ के हो? हामीमा युनिटी नहुने, हामीमा एकता नहुने, एकता नभएर हामी यस्तो भएको नि। त्यसले गर्दा म चाहिँ यसको विरोध गर्छु। म चाहिँ किन सिधा प्रश्न मेरो, एउटा ठाडो प्रश्न उत्तर मेरो, किनभने म यो चाहिँ मान्दिनँ। अनि मलाई मन पराऊ मन नपराऊ, किनभने म फ्युचर सोचेर, आउने भविष्य सोचेर भोलिको दिनमा होइन, यो पहाडलाई जब जब एकदमै गाह्रो पर्छ त्यति बेला कमसेकम दुश्मनै भए तापनि हाम्रो ब्लड भएको सन्तान हो, एक कुनामा माया गरेको हुन्छ नि।
2026मा इलेक्सन पनि छ, 2025 यो 26 भित्र चाहिँ दार्जिलिङको समस्याको समाधान हुन्छ कि हुँदैन?
होइन, हामीले भनेका छौँ नि भाइ, 2026-25 अगाडि नै यो चिजलाई समाधान हुनुपर्छ। अगर यो भएन भने हामी सपोर्ट गर्दैनौँ।
तराई र डुवर्स गाभिन्छ कि गाभिँदैन?
यही चिजहरूमा, यही चिजमा त तराई र डुवर्सको लागि त आज मरिमरेको छौँ। अन्त यो माथिको मात्रै हुन्थ्यो, जिटिएमा लड्थेँ नि म, अस्ति लड्थेँ नि, धेरै सिट जित्थेँ त म, भन त। तर यहाँ तराई र डुवर्स आज अहिलेदेखिको होइन नि, यहाँ पनि शहीद भएको हो नि, यहाँ पनि त मरेको हो नि त। आज डुवर्समा पनि त त्यत्तिकै योगदान दिएको हो नि त, त्यत्तिकै सङ्घर्ष गरेको हो नि त। यही चिजहरू छोडिँदाखेरि चाहिँ अबको जुन एउटा छ, जुन विषय आउँछ त्यो विषयमा चाहिँ तराई र डुवर्सको धेरैभन्दा धेरै मौजाहरू इन्क्लुड हुनुपर्छ भन्ने कुरोहरूमा हो नि।
अच्छा, गोजामोमो छोडेर धेरैजना अन्य अन्य पार्टीमा है, एकपल्ट त पहिरो जस्तो गएको थियो गोजामोमोमा कि अन्य अन्य पार्टीमा गइरहेको छ, के कारण चाहिँ गोजामोमोमा उहाँहरू बस्नु
होइन, म सत्तामा छुइनँ, मेरोमा पैसा छैन, मैले उसलाई भनेको कुरा मैले पुऱ्याउन सक्दिनँ, होइन, उसलाई मागेको कुरा पुऱ्याउन सक्दिनँ, अनि म स्वाभिमान बेचेर पनि म त्यो काम गर्नु सक्दिनँ। मेरो के अरे भाषा संस्कृतिलाई बेचेर पनि म आज कसैको साथमा लिएर काम गर्नु सक्दिनँ। त्यसले गर्दा मेरोमा छैन नि त, मेरोमा छैन। त्यसले गर्दाखेरि त्यो चिजलाई हेरेर पनि मान्छेले के भने अहिले त आस्था त्यो आशय राजनीतिक भएकोले गर्दाखेरि उहाँले त्यो काम गर्छ नि। तर मैले गए तापनि मसँग टचमा छ, जति पनि गए तापनि मसँग चाहिँ टचमा छ है दाजु, हाम्रो परिस्थिति स्थितिले गर्दा यसरी छौँ है, तर तपाईँसँग हामी साथमा छौँ।
भनेपछि भोलिको दिनमा फर्किन्छ।
जसरी पनि मान्नुहोस्, जसरी अहिले हेर्नुहोस् अजय भाइ गाउँ गाउँमा जान्छ, म यो बनाइदिन्छु त्यो बनाइदिन्छु यो गरिदिन्छु भन्छ, भाइकोमा जान्छ नि। अब त्यो दिनजालसम्म त हो नि। जब उहाँकोमा बिचरा के अरे उहाँले त अजम्बरीको बुटी लिएर आएको छैन नि पैसा खर्च गर्ने, हो कि जिनले त लिएर आएको छैन, भोलि त उसको पनि त अवस्था त्यस्तो होला नि, त्यसलाई फेरि मान्छेले छोड्छ नि त, त्यो छोड्छ नि त। सत्तामा भएको मान्छे अरबौँ अरबौँ रुपियाँ करप्सन भएको मान्छेको अगाडि पैसा रुपियाँ जहाँ दिँदा त भोट हार्छ, हार्दैन भाइ? जम्मै भोट हारिहाल्यो। अब योपालि पनि हार्छ, योपालि 110% हार्छ, आजै भनिदिएको मैले, बुझेँ नि? जतिकै पैसा खर्च गर्नु हार्छ, किनभने स्वाभिमान, आफ्नो आमा जन्म दिने आमा बेच्ने मान्छे कहिल्यै राम्रो हुँदैन।
अच्छा, योपालिको म्युनिसिपालिटी चुनावमा के कसो चासो लिनुहुन्छ तपाईँले?
पहिला भओस् न, पहिला हुनु पऱ्यो नि, भएकै छैन। त्यो हुन्छ भनेर त आजसम्म केयरटेकर राखिरहेको छ, भयो भने त दुईमा एक भइहाल्छ नि।
हुन्छ दाजु, धन्यवाद तपाईँलाई है।
Thank you, thank you, नमस्कार।